मलाई धेरैजनाले एउटा क्वेसन सोधिरहनुहुन्छ, डाक्टर साहब एचआईभी इन्फेक्सन भएपछि अथवा एचआईभी को संक्रमण भएपछि पनि लक्षण नदेखिने पनि हुनसक्छ त? मैले असुरक्षित सम्बन्ध राखेको 1.5 महिना 2 महिना भयो, अहिलेसम्म लक्षण देखिएको छैन, अब आउला त भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। यसमा के छ भने एचआईभी जुन इन्फेक्सन हुन्छ त्यसको चाहिँ तीनवटा स्टेजहरू हुन्छ कि एउटा चाहिँ एक्युट एचआईभी इन्फेक्सन भनिन्छ, अर्को चाहिँ क्रोनिक इन्फेक्सन अथवा लेटेन्सी पनि भनेर भनिन्छ, अर्को चाहिँ फुल ब्लोन एड्सको कन्डिसन हुन्छ हैन। तीनवटा अवस्थाहरू हुन्छ। अब एक्युट एचआईभी इन्फेक्सन चाहिँ सामान्यतया 2 हप्तापछि लक्षण देखिन सक्छ हैन। त्यसमा चाहिँ ज्वरो आउने हैन अथवा चाहिँ ऱ्यासेसहरू आउने, पखाला लाग्ने त्यस्तो लक्षणहरू देखिन सक्छ। मेरो अरू भिडियोहरू छ, तपाईहरु त्यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने एक्युट एचआईभी इन्फेक्सनको सिम्टम्स चाहिँ जम्मा चाहिँ 40-50% मान्छेलाई मात्र देखिन सक्छ, बाँकी व्यक्तिलाई चाहिँ कुनै लक्षणै देखिँदैन अनि लक्षणै नदेखिकन त्यो व्यक्ति चाहिँ क्रोनिक इन्फेक्सनमा जान सक्छ। अनि क्रोनिक इन्फेक्सनमा पनि त्यस्तै हुन्छ, कुनै पनि प्रकारको लक्षण नदेखिन पनि सक्छ। एकैपटक क्रोनिक इन्फेक्सनको अन्तिमतिर चाहिँ हैन अब राति ज्वरो आउने, तौल घट्ने हैन अथवा विभिन्न प्रकारका फङ्गल इन्फेक्सनहरू भइरहने, शरीरमा विभिन्न ठाउँमा चाहिँ लिम्फ नोडहरू अथवा गाँठागुठीहरू देखिने, यस्तो प्रकारको लक्षण चाहिँ क्रोनिक इन्फेक्सनको चाहिँ लेट स्टेजमा देखिन सक्छ र अनि व्यक्ति चाहिँ एकैपटक फुल ब्लोन एड्समा जान सक्छ कि। अब यसमा चाहिँ त्यही भएर टेस्ट गर्न एकदम जरुरी छ कि अब एक्युट एचआईभी इन्फेक्सन भएको छ, तुरुन्तै इन्फेक्सन भएको छ भने त्यही बेलामा चाहिँ ट्रिटमेन्टहरू गरियो भने दुईटा कुरा हुने भयो, एउटा त आफैलाई हानि कम हुने भयो, अर्को कुरा चाहिँ अब एचआईभी इन्फेक्सन भएपछि अरूलाई सार्ने कुरा पनि त भएन नि त, त्योबाट पनि जोगिने भयो। त्यही भएर एचआईभीको चाहिँ अर्ली टेस्ट गर्न जरुरी छ। कसैसँग असुरक्षित सम्बन्ध भएपछि चाहिँ हैन, कति दिन भयो त्यो हेरेर एचआईभी न्याट टेस्ट अथवा एचआईभी फोर्थ जेनेरेसन अथवा एचआईभीको चाहिँ यो रेपिड टेस्टहरू गर्न सकिन्छ। रेपिड टेस्ट चाहिँ म्याक्सिमम 3 महिनापछि एउटा रेपिड टेस्ट गर्न सकिन्छ। 3 महिनापछि पनि एचआईभीको टेस्ट नेगेटिभ आयो भने चाहिँ त्यसपछि फेरि टेस्ट गर्नु जरुरी छैन। धेरैजनाले सोध्नुहुन्छ यो 7 महिना, 8 महिना, 10 महिना, 2 वर्षदेखि जाँच गरेको भन्नुहुन्छ। 3 महिनापछि एचआईभीको जाँच गर्न चाहिँ आवश्यक छैन। 3 महिनामा एउटा टेस्ट गर्नुपर्छ र सबैमा लक्षण देखिन्छ भन्ने छैन। यो एक्युट एचआईभी इन्फेक्सन अथवा यो क्रोनिक इन्फेक्सनमा लक्षण चाहिँ नदेखिन पनि सक्छ। फुल ब्लोन एड्समा त लक्षण देखिने नै भइहाल्यो।